स्थानीय परिस्थिति र आवश्यकता हेरेर चुनावमा तालमेल गर्ने काङ्ग्रेसको निर्णय। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा 11 तले टावर उद्घाटन, दूरबीनबाट भारतका सहर पनि देख्न सकिने। श्रीलङ्का पुगेका परराष्ट्र मन्त्री खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त। परराष्ट्र मन्त्री खड्का र भारतीय समकक्षी जयशङ्करबीच भेटवार्ता, ऊर्जादेखि रामायण सर्किटसम्मको कुराकानी। एनआरएनको नयाँ टिम खुमालटारमा, नेकपा माओवादी अध्यक्ष प्रचण्डले गरे प्रशंसा। निर्वाचन कल सेन्टर सञ्चालनमा आयो, 1102 मा फोन गरेर सूचना लिन सकिने। 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर लागू गर्न निगमको आग्रह। तिलप्रसाद श्रेष्ठ सर्वोच्चको न्यायाधीशमा नियुक्त। सन्धि खर्कमा सिरक डस्न उद्योगमा आगलागी, 50 लाख रुपैयाँ बराबरको क्षति। अमेरिकी कलाकारहरूको समूहले नेपालमा चलचित्र छायाङ्कन गर्ने। त्रिवी सेवा आयोगका तत्कालीन प्रमुख कोइराला सहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। सेयर बजार हिजो पनि दोहोरो अङ्कले घट्यो, कारोबार रकम 2 अर्ब रुपैयाँ पनि पुगेन। र रुस युक्रेन वार्तामा प्रगति, कच्चा तेलको भाउ बढ्यो, युरोपको सेयर र रुसी मुद्रामा सुधार। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपाली काङ्ग्रेसले स्थानीय परिस्थिति र आवश्यकता हेरेर चुनावमा तालमेल गर्ने प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठक र शीर्ष नेताहरूको बैठकले स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। पार्टीको केन्द्रीय समिति बैठक र शीर्ष नेताको बैठकले गठबन्धनबारे नीतिगत निर्णय मात्र गरेको महतले जानकारी दिनुभयो। स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धनमा रहेको दलहरूसँग तालमेल गर्ने नीतिगत निर्णय भयो। व्यवहारमा कसरी कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा केन्द्रमा, प्रदेशमा र जिल्ला तहमा संयन्त्र बन्छ उहाँले भन्नुभयो। काङ्ग्रेसले देशव्यापी रूपमा पार्टीको साधारण सदस्यता र क्रियाशील सदस्यता वितरण पनि सुरु गर्ने निर्णय गरेको छ। यसअघि महाधिवेशनको समय नजिकिएपछि मात्र सदस्यता वितरण गर्दा विवाद हुने गरेको भन्दै काङ्ग्रेसले यस वर्ष अहिले नै सदस्यता वितरण गर्न लागेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माण गरिएको बहुउद्देश्यीय टावरको हिजो मंगलबार उद्घाटन गर्नुभएको छ। तिलोत्तमा नगरपालिका 2 को शङ्कर नगर र वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकामा तिलोत्तमा बहुउद्देश्यीय टावर निर्माण गरिएको हो। तिलोत्तमा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने लक्ष्यका साथ बहुउद्देश्यीय टावर निर्माण गरेको हो। वनवाटिका लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि हो। यहाँ वार्षिक 3.5 लाख आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले उपलब्ध स्रोत साधनको अधिकतम उपयोगबाट पर्यटन प्रवर्धन गर्न सकिने बताउनुभयो। उहाँले लुम्बिनी सबैको आँखामा पर्ने ठाउँ रहेको र त्यसको प्रवर्धनका लागि तिलोत्तमाले अघि बढाएका कामहरू प्रशंसनीय रहेको बताउँदै यसले नगरपालिकालाई नियमित आम्दानी दिने उल्लेख गर्नुभयो। उहाँले तिलोत्तमा नगरपालिकाले सञ्चालन गरेको खुला पोलिथिन निषेध अभियानलाई व्यापक बनाइनुपर्नेमा जोड दिनुभयो। आधुनिक कृषिलाई ध्यान दिएर उत्पादन बढ्ने बताउँदै उहाँले भान्सालाई औषधालयको रूपमा विकास गर्न सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। नगरपालिकाका मेयर वासुदेव घिमिरेले तिलोत्तमा बहुउद्देश्यीय टावर नगरपालिकाको आम्दानीको स्रोत हुने बताउनुभयो। नगरपालिकाकी उपमेयर जागेश्वरी चौधरीले टावरको निर्माणले समग्र तिलोत्तमाको पर्यटन प्रवर्धनमा नयाँ आयाम थप्ने विश्वास गर्नुभयो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको 18औं मन्त्री स्तरीय बैठकमा भाग लिन श्रीलङ्काको कोलम्बो पुगेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त भएका छन्। उनले श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजापाक्षेसहित भारत, बङ्गलादेश र थाइल्यान्डका विदेश मन्त्रीसँग बेग्ला बेग्लै भेटेका हुन्। ती भेटमा द्विपक्षीय र बहुपक्षीय चासोका विविध विषयमा विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री खड्काले थाइल्यान्डका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री दोन प्रमोद दिनाई र बङ्गलादेशका विदेश मन्त्री एके अब्दुल मोमनसँग भेटमा व्यापार, लगानी तथा पर्यटन प्रवर्धनबारे छलफल गरेका थिए। यसअघि मन्त्री खड्काले मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै बिमस्टेकको पुनरुत्थानका लागि नवीकरणीय सङ्कल्प, सामूहिक प्रतिबद्धता र ठोस कार्यमा जोड दिएका छन्। सङ्गठनलाई गतिशील तुल्याउन वर्तमान चुनौती अनुरूप नवीन मार्गहरू पहिलाउनु पर्ने उनको धारणा रहेको छ। यसैबीच परराष्ट्र मन्त्री नारायण बहादुर खड्का र भारतीय समकक्षी डाक्टर एस जयशङ्करबीच भेटवार्ता भएको छ। बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठकको क्रममा श्रीलङ्काको राजधानी कोलम्बोमा हिजो मंगलबार मन्त्री खड्का र जयशङ्करबीच भेटवार्ता भएको हो। भेटवार्ताबारे ट्विट गर्दै भारतीय विदेश मन्त्री जयशङ्करले परराष्ट्र मन्त्री खड्कासँगको कुराकानी फलदायी रहेको बताउनु भएको छ। कनेक्टिभिटी, ऊर्जा, कृषि र स्वास्थ्य लगायतका विषयमा कुराकानी भएको उहाँले उल्लेख गर्नुभएको छ। यस्तै रामायण सर्किटको प्रगतिमा ध्यान दिन दुवै देश सहमत भएका पनि भारतीय विदेश मन्त्री जयशङ्करले उल्लेख गर्नुभएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनका नवनिर्वाचित पदाधिकारीले मङ्गलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। प्रचण्ड निवास खुमलटार पुगेका नवनिर्वाचित पदाधिकारीलाई उनले बधाई तथा कार्यकालको शुभकामना व्यक्त गरेको प्रचण्डको निजी सचिवालयले जनाएको छ। एनआरएनको नेतृत्व चयनमा विवाद देखिएको छ। प्रचण्डले आफ्नो निवासमा आएका समूहतर्फ नै बहुमत संस्थापकहरू भएकाले आधिकारिकता पाउने समेत दावी गरे। अप्ठ्यारोमा पनि नेतृत्व क्षमता देखाएको भन्दै प्रचण्डले उनीहरूको प्रशंसा समेत गरे। यो एनआरएनको होइन, नेपाली जनताको एकतालाई तपाईहरूले दिएको सन्देश हो, उनले भने। अप्ठ्यारोको बीचबाट पनि नेपालीहरूले बाटो पहिलाउन सक्छन् भन्ने एकता र क्षमताको सन्देश छ। यसमा नेपालीहरूले अप्ठ्यारोको बीचमा पनि नेतृत्व क्षमता राख्छन् भन्ने सन्देश यसमा छ। भेटका अवसरमा चैतको 12 र 13 गते सम्पन्न विश्व सम्मेलनले लिएका प्रतिबद्धताबारे पनि छलफल भएको प्रचण्डको सचिवालयले बताएको छ। गैर आवासीय नेपाली सङ्घको तर्फबाट केही निष्कर्ष र योजनाहरू कार्यान्वयनका लागि प्रचण्डसँग सहयोग मागिएको छ। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि स्थापना गरेको कल सेन्टर हिजो मंगलबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। चुनावका सिलसिलामा नागरिक, मतदाता र सरोकारवालाको जिज्ञासा, गुनासो, उजुरी र प्रश्नलाई आयोगका तर्फबाट सम्बोधन गर्न यो कल सेन्टर सञ्चालनमा ल्याइएको हो। विगतमा 11 अङ्क नम्बर रहेको टोल फ्री सञ्चालनमा आएकामा सेवाग्राहीको हितलाई ध्यानमा राखेर आयोगले यसपटक 4 अङ्कको टोल फ्री नम्बर सञ्चालनमा ल्याएको छ। कल सेन्टरमा 9 जनालाई खटाइएको छ। आउँदो स्थानीय तहको चुनावसँग जोडेर सेवाग्राहीका जिज्ञासा आउने क्रम पनि बढेको छ। निशुल्क टोल फ्री नम्बर 1102 रहेको कल सेन्टर शुभारम्भ गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले टेलिफोन मार्फत सेवाग्राहीले सोधेको जिज्ञासालाई सम्बोधन गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले कल सेन्टरमा सेवाग्राहीबाट आउने जिज्ञासा र गुनासालाई शिष्ट भाषामा सम्बोधन गर्न निर्देशन दिनुभयो। चुनावसँग सरोकार राख्ने व्यक्ति वा संस्थाले आफूलाई आवश्यक पर्ने तथ्यको तत्कालै जानकारी प्राप्त गर्न सकोस् भन्ने आयोगले विगतदेखि नै चुनावका बेला कल सेन्टर सञ्चालन गर्दै आएको हो। सबै मतदाताको मतदानका विषयमा निशुल्क र सहजै जानकारी प्राप्त गरून् र आफूले चाहेको उम्मेद्वारलाई निर्भयपूर्वक मतदान गर्न सकुन् भन्नेमा आयोगले विशेष ध्यान पुर्याउँदै आएको छ। उहाँले भन्नुभयो, कल सेन्टर मतदाताको आकर्षणको निम्ति हो। सेन्टरमा जवाफ दिने भूमिकामा रहनु भएकाले पनि सुझबुझका साथ विनम्र भएर जवाफ दिनुहोला। आयोगका प्रवक्ता शालिग्राम शर्माले कल सेन्टरमा खटिएका कर्मचारीलाई सेवाग्राहीबाट आउने जिज्ञासा र गुनासोलाई बुझिने भाषामा सरल रूपमा सम्बोधन गर्न सुझाव दिनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको र भुक्तानी गर्न नसक्ने अवस्था आएको उल्लेख गर्दै हप्तामा 2 दिन सार्वजनिक बिदा दिएर तेलको खपत घटाउन सरकारसँग माग गरेको हो। हिजो मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर गइरहेको र प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा मात्रै दैनिक 31 करोड रुपियाँ घाटा भइरहेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको खपतलाई कम गर्न निगमले गएको चैत 13 गते 10 बुँदे सुझाव दिएको पनि जानकारी दिनुभयो। उपाध्यायका अनुसार निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क घटाइदिनुपर्ने, मूल्य समायोजन गर्न दिनुपर्ने, डिजल पेट्रोलियमको खपत कम गर्न विद्युतीय साधन प्रयोग गर्न लगाउन सार्वजनिक आह्वान गर्न सरकारसँग आग्रह गरेको छ। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने, छोटो दूरीका सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गरेर जुनसुकै किसिमका सवारी साधनमा पुनः सिट क्षमतामा यात्रु बस्ने वा आवाजावत गर्ने व्यवस्था मिलाउनु पर्ने सुझाव समेत दिइएको छ। प्रवक्ता उपाध्यायले भन्नुभयो, इन्धनको खपत घटाउनलाई हप्तामा एक दिन सार्वजनिक बिदा दिएको ठाउँमा 2 दिन गर्न सकिन्छ। जोर बिजोर प्रणालीमा गयौँ भने अहिले भइरहेको खपत आधा घट्छ। होटलहरूले एलपीको सट्टा बिजुली प्रयोग गर्न गराउने, ठुलो सवारी साधनबाट ओहोरदोहोर गराएर व्यक्तिगत सवारी साधनलाई केही समय रोक्ने हो भने खपत घट्छ। यस्तै निगमले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धिको असर नेपालमा पनि परिरहेको स्पष्ट पारेको छ। प्रवक्ता उपाध्यायले पछिल्लो समय झन्डै 22 देखि 25 अर्ब रुपियाँको पेट्रोलियम पदार्थको मासिक खपत हुने गरेको र क्रय मूल्य तिर्न मासिक 10 अर्ब रुपियाँ अपुग भएको पनि बताउनुभयो। उहाँले दिन प्रतिदिन बढिरहेको घाटाका कारण निगमलाई नगद प्रवाह गर्न नै समस्या परिरहेको पनि उल्लेख गर्नुभयो।
उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका छन्। उनलाई मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान धारा 129 को उपधारा 2 बमोजिम सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको हो। यसअघि मंगलबार नै संसदीय सुनवाई समितिले श्रेष्ठको नाम नियुक्तिका लागि सर्वसम्मत अनुमोदन गरेको थियो। गत 26 फागुनमा बसेको न्याय परिषदको बैठकले श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। अर्घाखाँचीको सन्धिखर्कमा रहेको एक सिरक डस्ना उद्योगमा आगलागी भएको छ। सन्धिखर्कमा रहेको बिस्मिल्ला सिरक डस्ना उद्योगमा हिजो मंगलबार दिउँसो आगलागी भएको हो। आगलागीबाट झन्डै 50 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक डीएसपी अमरबहादुर थापाले जानकारी दिनुभयो। आगलागीबाट दुईवटा मेसिन, एउटा जेनेरेटर, सिरक डस्न लगायत सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। उद्योगमा लागेको आगो झन्डै एक घण्टापछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासी र दमकलको सहायताबाट आगो निभाइएको प्रहरी कार्यालयले जनाएको छ। बिजुली सर्ट भएर आगो लागेको बताइएको छ। यसैबीच आगो निभाउने क्रममा उद्योगी मोहम्मद फिरोज बेहोस भएपछि उहाँलाई उपचारका लागि अस्पताल लगिएकोमा 2 घण्टापछि होस आएपछि उहाँ डिस्चार्ज हुनुभएको छ। नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनका लागि अमेरिकी राष्ट्रिय कलाकारहरूको समूह प्लेइङ फर चेन्ज फाउन्डेसनले नेपालका लागि पर्यटकीय क्षेत्रमा आएर चलचित्रको छायाङ्कन गर्ने भएका छन्। हिजो मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेसँग भेट गरी फाउन्डेसनका निर्देशक ज्याक, कार्यक्रम निर्देशक थोमस सहितको टोलीले आउँदो वैशाखमा नेपालका पर्यटकीय क्षेत्रमा गएर चलचित्रको छायाङ्कन गर्ने जानकारी दिएको हो। भेटमा अमेरिकी टोलीले नेपालमा रहेको सुरसुधा समूहसँग सहकार्य गरी चलचित्र छायाङ्कन गर्ने बताएको छ। यस्तै फाउन्डेसनले नेपालको कला संस्कृतिको जगेर्नाका लागि नेपालका विभिन्न जिल्लाको भ्रमण गरी उपयुक्त देखिएका ठाउँमा सङ्गीत विद्यालय समिति स्थापना गर्ने योजना बनाएको छ। यसअघि यो फाउन्डेसनले काठमाडौँ, ललितपुर, उदयपुरको गाईघाट, कटारी, तिनतले गाउँमा सङ्गीत विद्यालय स्थापना गरिसकेको छ। ती विद्यालयहरूबाट निशुल्क रूपमा सङ्गीत सिकाउन थालिएको सुरसुधा समूहका तबला वादक सुरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। नेपालको पर्यटन प्रवर्धन र यहाँको कला संस्कृतिको जगेर्नाका लागि अमेरिकी कलाकारहरूको योजना स्वागतयोग्य रहेको मन्त्री आलेले बताउनुभयो। मन्त्री आलेले त्यसका लागि आफूहरू सहयोग गर्न तयार रहेको वचन दिनुभयो। उत्तर पुस्तिका परीक्षणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला सहित 6 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। उनीहरू विरुद्ध 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000देखि 10,000 रुपियाँसम्म जरिवानाको माग दावी गर्दै आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। 2074 सालमा भएको लेखा सहायक र पुस्तकालय सहायकको पदको लिखित परीक्षामा गलत मनासय राखी परीक्षार्थीको उत्तर पुस्तिकामा केरमेर गरेको, प्राप्ताङ्कमा हेरफेर गरेको आरोप रहेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। लेखा सहायक पदको प्रथम पत्र परीक्षण गर्ने सहप्राध्यापक केशव घिमिरे, दोस्रो पत्र परीक्षण गर्ने सहप्राध्यापक राजेश्वर नौपाने, पुस्तकालय सहायक पदको दोस्रो पत्र परीक्षण गर्ने पुस्तकालय सहप्रशासक इन्दिरा घिमिरे, उत्तर पुस्तिका सम्परीक्षण गर्ने प्राध्यापक डाक्टर टेकनाथ ढकाल, उत्तर पुस्तिका रुजु गर्ने सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला र तत्कालीन मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। हप्ताको तेस्रो दिन हिजो पनि सेयर बजार दोहोरो अङ्कले घटेको छ। गत आइतबार 41 र अस्ति सोमबार झन्डै 30 अङ्कले घटेको नेप्से हिजो मङ्गलबार 14.26 अङ्कले ओह्रालो लागेर 2527.58 बिन्दुमा झरेको छ। हिजो होटल बाहेक सबै समूहको सेयर घटेको छ। दोहोरो अङ्कले सेयर घट्दा कारोबार रकम 2 अर्ब रुपियाँ पनि पुगेन। 225 कम्पनीका 38,90,000 किता सेयर 1 अर्ब 75 करोड रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 91 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो नेपाल लाइफ इन्सुरेन्स, जीवन विकास लघुवित्त र आशा लघुवित्त कम्पनीको सेयर 3.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि नेस्टो र राष्ट्रिय उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेको छ। र हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारको अन्त्यमा रुस रक्षा मन्त्रालयले युक्रेनको राजधानी किएभ तथा चेर्निहिभ क्षेत्रमा सैन्य गतिविधिलाई निकै कम गर्ने निर्णय गरेको छ। टर्कीको इस्तानबुलमा भएको रुस युक्रेन शान्ति वार्ताको नयाँ चरणपछि रुसी उपरक्षा मन्त्री अलेक्जेन्डर फोमिनले किएभ र चेर्निहिभ क्षेत्रमा सैन्य गतिविधि कम गर्ने निर्णय गरेको बताउनु भएको चिनिया सञ्चार संस्था सिन्हाले जनाएको छ। फोमिनले रुस र युक्रेनबीच आपसी विश्वास बढाउने र थप वार्ताका लागि आवश्यक अवस्था सिर्जना गर्नका लागि सैन्य गतिविधि घटाउने निर्णय गरेको बताउनुभयो। हिजोको वार्तामा युक्रेनको तटस्थता र गैर आणविक स्थितिका साथै युक्रेनलाई सुरक्षाको प्रत्याभूति दिने विषयमा सम्झौताको तयारीमा प्रगति भएको उहाँले जानकारी दिनुभएको छ। यसैबीच रुस र युक्रेनबीचको वार्तामा स्पष्ट प्रगति देखिएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ 5%ले घटेको छ।
यस्तै अमेरिकी डलरको तुलनामा निकै कमजोर भएको रुसी मुद्रा रुबलको अवस्था 10%ले सुध्रिएको छ। यस्तै वार्तामा प्रगति भएको खबरले युरोपको सेयर बजार पनि बढेको छ। फ्रान्सको सेयर बजार 3% र बेलायतको सेयर बजार झन्डै 1.5%ले बढेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।